नमस्कार, न्यू क्रिएटिभ नलेजमा यहाँलाई स्वागत छ। लोकसेवा तयारीमा रहनुभएका सम्पूर्ण मित्रलाई मध्यनजर गर्दै स्थानीय तह विशेष भनेर मैले तपाईँलाई आइक्यूका धेरैभन्दा धेरै भिडियो लिएर आएको छु, जस अन्तर्गत आज हाम्रो रहेको छ आइक्यूका मोस्ट इम्पोर्टेन्ट 7 प्रश्न रहेको छ। यो तपाईँलाई प्रायःजसो प्रश्न धेरैभन्दा धेरै पटक सोधिराखेका छन् भने सोध्न सक्ने सम्भावित अति महत्त्वपूर्ण प्रश्नहरू हुन्। यी मैले ट्रिकसहित लिएर आएको छु। यो हाम्रो पार्ट 2 रहेको छ। पार्ट 1 हेर्न तपाईँलाई प्लेलिस्टमा राख्दैछु, त्यहाँ हेर्न नभुल्नुहोला। हामी लागौँ के छन् त 7वटा प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, दिएको चित्रमा ट्रायङ्गल काउन्ट। कहिलेकाहीँ तपाईँले ट्रायङ्गल थप स्क्वायर पनि भनिदिन सक्छ। यो फिगरमा ट्रायङ्गल र स्क्वायर काउन्ट गर्नु भनेर पनि भनिदिन सक्छ। यहाँ अहिले ट्रायङ्गल मात्र काउन्ट गर्छौँ हामी। यो अलिक गिजिमिजी खाले छ, तपाईँले के अलिकति फरक लोजिक लाउनु भएन भने यसलाई तपाईँले एन्सरसम्म पुग्न धेरै गाह्रो पर्छ। यहाँ त यो ट्रायङ्गलमा यसमा तपाईँले यहाँ एउटा तपाईँले यसलाई जस्तो यो त्रिभुजलाई यहाँ तिनवटा गरेर गन्न पनि सक्छौँ हामीले। यसरी फर्मुला पनि यसरी हामीले गनेको पनि जसो अझ तपाईँलाई थप प्रभावकारी हुन्छ। यहाँ एउटा तपाईँ स्क्वायर भेट्नुहुन्छ, दुईवटा स्क्वायर। यहाँ हेर्नुहोस् त, पक्कै पनि दुईवटा स्क्वायर छ। यो लाइनदेखि यो लाइनदेखि यहाँनिर एउटा स्क्वायर, यहाँदेखि यहाँदेखि एउटा स्क्वायर। यो स्क्वायरभित्रको ट्रायङ्गल काउन्ट गरौँ। 1 2 3 4, चारवटा स्क्वायर छ। 4 इन्टु 2 गर्दा कति भयो? 8वटा भयो। हामीले डबल गर्न सिकेका छौँ। त्यस्तै गरी 1 2 3 4 यहाँ कति भयो? यहाँ पनि 8वटा भयो। त्यस्तै गरी अब हामी अन्त काउन्ट हेर्छौँ। अब त्यस पछाडि हामी यहाँ हेर्छौँ, जस्तै तपाईँको यो लाइनदेखि यहाँ मैले जहाँ जहाँ माउस लान्छु त्यहाँ हेर्नु होला। यो लाइनदेखि यहाँदेखि यहाँसम्म एउटा के छ? ट्रायङ्गल छ। यहाँभित्र कतिवटा छन्? हामीले तिनवटा छन् भनेर पढेको छ। यहाँनिर तिनवटा हुन्छन्। त्यस्तै गरी यतापट्टि यहाँनिर यो लाइनमा तिनवटा भएपछि यो लाइनमा पनि कतिवटा हुन्छ? यहाँ तिनटै हुन्छन्, प्लस तिनवटा। अझै हाम्रो यहाँ ट्रायङ्गल सिद्धिएको छैन। यहाँ हामीले नगनेको कुन छ? यो एउटा सानो एउटा, एउटा दुईटा तिनवटा चारवटा, अझै चारवटा छन्। यसमा अझै हाम्रो ट्रायङ्गल सिद्धिएको छैन। अझै तपाईँ हेर्न सक्नुहुन्छ, यो लाइन एउटा, यो लाइन एउटा गरी कतिवटा भए? दुईटा भए। अब टोटल काम गरौँ। 16, 16 3 19, 19 3 22, 22 4 26, 26 2 28वटा ट्रायङ्गल छन् यो फिगरमा। त्यस्तै गरी हामी अर्को फिगर हेरौँ, अर्को क्वेसन। यो पनि तपाईँलाई अति महत्त्वपूर्ण रहेको छ। यो क्वेसन सिरिजको रहेको छ, नम्बर सिरिज 4 7 14 24 41 रहेको छ। हामीले अर्को नम्बर 50 हो कि 63 हो कि 68 हो कि 71 हो, कुन हो पत्ता लगाउनु पर्ने हुन्छ। पहिला हाम्रो यसको तपाईँले कसरी हुन्छ, यसलाई स्क्वायरबाट हुन्छ कि यसको डिफ्रेन्टबाट हुन्छ कि तपाईँले यसको क्रमशः त्यही अनुसार रेसियोमा जानुपर्छ। जस्तै डिफ्रेन्ट यहाँ कति छ? 3 छ। त्यस पछाडि यहाँ कति छ? फेरि फर्स्टमा 3 छ, त्यस पछाडि 7 7 छ, त्यस पछाडि फेरि 10 छ। यहाँ के डिफ्रेन्टमा केही पत्तै लाउन सकिन्न। पहिला 3 छ, त्यहाँबाट फेरि 7 बढ्छ, त्यहाँबाट फेरि 10 बढिन्छ। यो के को आधारमा बढिन्छ भन्ने नै हामीलाई थाहा भएन। स्क्वायर गर्दा पनि हुन्छ, 2 स्क्वायर त 4 हुन्छ, 7 कसैको पनि स्क्वायर हुँदैन, 7 कुनैको स्क्वायर हुन्छ, 14 पनि हुँदैन। जोड्दा पनि मिल्दैन, घटाउँदा पनि मिल्दैन। पक्कै पनि कुनै न एउटा न एउटा तरिकाबाट त मिल्ला। हामी हेरौँ, जस्तै यहाँ तपाईँले गर्न सक्नुहुन्छ 4 + 3 गर्दा कति भयो? 7 आयो। 4 + 3 गर्दा 7 आइसकेपछि अब हामी के कसरी 14मा पुग्ने? 14मा पुग्न तपाईँलाई 7 + 4 गरिदिनुहोस्। 7 + 4 गर्दा कति हुन्छ? 11 हुन्छ। 11मा प्लस यो 3 हामीले जोड्ने गरेर 3 जोडिदिनुहोस्, कति भयो? 14 भयो। यो त मिल्यो। यसै गरी हाम्रो 14बाट 24 पुग्न सक्छौँ सक्दैनौँ? 14 + 7, 14 + 7 गर्दाखेरि कति आयो? 21 आयो। 21मा हामीले 3 जोड्दाखेरि कति पुग्यो? 24 पुग्न सक्यौँ। 24मा त पुग्यौँ। 24बाट 41मा पुग्छौँ कि पुग्दैनौँ? 24 + 14, 24 + 14 गर्दाखेरि 38 आउँछ। 38मा 3 जोड्दाखेरि 41 पुग्ने रहेछौँ। उसो अब पनि त्यही गर्छौँ। 41 + 24, 41 + 24 गर्दाखेरि 5 4 2 6, 68 हुन्छ, सरी 65 हुन्छ। 65मा 3 जोड्दाखेरि 68 हुन्छ। 68 हाम्रो अप्सन कुन छ? अप्सन सीमा रहेको छ। यसरी तपाईँले एउटा न एउटा लजिकबाट मिल्छ। तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु जरुरी छ। यसरी लजिक तपाईँले पत्ता लगाउनको लागि तपाईँले भिडियो मात्रै हेरेर अथवा बुकको एक दुईवटा मात्रै क्वेसन हेरेर तपाईँलाई धेरै लजिक आउँदैन। त्यसले धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्नुहोला। त्यस्तै प्रश्न नम्बर थर्ड हेरौँ के छ। थर्डमा रहेको छ, एउटा किसानसँग केही गाई र केही कुखुरा छन्। यदि टाउको सङ्ख्या 90 र खुट्टाको सङ्ख्या 224 भए गाई कति होला, तपाईँलाई कुखुरा कति होला भनेर सोधिन सक्छ। यो तपाईँलाई यो प्रश्न आउन सक्ने सम्भावित सबैभन्दा सजिलो प्रश्न पनि हो। तपाईँले अलिकति लजिक बुझ्नुभयो भने सकेसम्म तपाईँले यसको ट्रिक बुझ्ने प्रयास गर्नुहोला। यसको कन्सेप्ट एकदम क्लियर रूपमा जान्नुहोला। एउटा किसानसँग केही गाई र केही कुखुरा छन्। यसमा तपाईँको भन्न खोजेको दुई कुरा छ। के हुन्छ, दुईटैको टाउको एउटा हुन्छ र खुट्टा एउटाको दुईटा हुन्छ, एउटाको चारवटा हुन्छ। कुखुराको दुईटा हुन्छ भने गाईको चारवटा हुन्छ। त्यसै अनुसार यो क्वेसनले भन्न खोजेको छ। र कति टाउको 90वटा छन्, खुट्टा 224वटा छन् भने गाईको सङ्ख्या कति होला? पहिला तपाईँलाई सोधेको के छ, गाई सोध्छ, कहिलेकाहीँ कुखुरा सोध्ला। तपाईँलाई टाउको कति छ? 90 छ, 90 टाउको। इन्टु गर्नुहोस्, के सोधेको छ? गाई सोधेको छ। गाईको खुट्टा कतिवटा हुन्छ? चारवटा हुन्छ। त्यसको अपोजिट अथवा अर्काको लेख्नुहोस्, अर्काको कतिवटा हुन्छ? कुखुराको दुईवटा हुन्छ। 90 दुना 180 भयो। 180, 180 तपाईँको केसँग घटाइदिनुहोस्? खुट्टासँग। जम्मा खुट्टा कति छ? 224 छ। यो गर्दाखेरि 4 12 4 44 आयो। यो 44लाई पनि 2ले भाग गरिदिनुहोस्, कति आयो तपाईँको? 22वटा के आयो? गाई आए। त्यो खोरमा अथवा त्यो किसानसँग 22वटा गाई छन्। अब 22वटा गाई पत्ता लगाएपछि कुखुरा त तपाईँले अवश्य पत्ता लगाउन सक्नुहुन्छ। यसको लागि तपाईँले जम्मा 22वटा टाउको माइनस 90वटा टाउकोमा घटाइदिनुहोस्, बाँकी कति आउँछ? 9 10 8 68वटा के रहेछन् त्यहाँ? कुखुरा रहेछन्। होइन, तपाईँले कहिलेकाहीँ यसलाई तपाईँको यहाँ गाई नसोधेर कुखुरा सोध्यो भने यहाँ के गरिदिनुहोस्? 4 गरिदिनुहोस् र अन्तिममा यसलाई पनि 2ले भाग गरिदिनुहोस्। यसरी तपाईँलाई खुट्टा र टाउकाको मजाले कन्सेप्ट बुझ्न सक्नुहुन्छ। यति तपाईँले ख्याल गर्नुहोला। टाउको इन्टु कुनको सोधेको छ त्यसको अपोजिटको खुट्टा, त्यसलाई पनि कति आउँछ त्यसलाई जम्मा खुट्टासँग घटाइदिनुहोस् र 2ले भाग गरिदिनुहोस्, त्यो तपाईँले भनेको क्वेसन आउँछ र त्यसलाई अर्को जम्मा टाउकोसँग घटाइदिएपछि अर्को बाँकी भएको क्वेसन आउँछ। त्यस्तै गरेर अर्को फोर्थ प्रश्न हेरौँ के छ। एक समूहमा एक अर्कासँग हात मिलाउँदा जम्मा कति 45 पल्ट हात मिलाएछन् भने जम्मा कतिजना होलान्? कहिलेकाहीँ तपाईँले 8 जना 9 जना 10 जनाको ग्रुपमा एक अर्कासँग हात मिलाउँदा कति पटक हात मिलाएछन् भन्न जान्छ। कहिलेकाहीँ तपाईँलाई जम्मा यति पटक हात मिलायो भने त्यहाँ कति सङ्ख्या होलान् भनेर यिनै दुईटा यहाँबाट सोध्न सकिने हो। तपाईँले त्यसको लागि तपाईँले एउटा सूत्र ख्याल गर्नुहोला, n minus 1 upon 2, यो सूत्र तपाईँले ख्याल गर्नुहोस्। यो सूत्र ख्याल गर्नुभयो भने तपाईँले सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ। जस्तै 5 जना 6 जना भन्यो भने 6 जना भन्यो भने 6 भनेको 6, एन भनेको 6, एन माइनस 1 भनेको 5 अपन 6 पञ्चे 30 2 गर्दा 6 पञ्चे 30 अपन 2 गर्दा 15 पल्ट हात मिलाएछन् भन्छ। अब जस्तै हाम्रो 6 त भएन, यसको लागि चाहिँ हामीले यस्तो तपाईँको एकैचोटि हात मिलायो भने हामी अप्सनबाट जानुपर्ने हुन्छ। अप्सनबाट जाँदा हामीलाई सजिलो हुन्छ। तपाईँले क्वेसनबाट भने जस्तै हामी पहिला 6ले हेऱ्यौँ, 6ले आयो एन्सर आएन, 7ले हेर्छौँ, 7ले हेर्छौँ। अब तपाईँले केही यो लेख्ने कापी लेख्नु पर्नै पर्दैन, 7मा 1 गरिदिनु, 7 छक्का 42, 42लाई 2ले भाग गर्नुहोस् 21 आउँछ। हाम्रो क्वेसनले कति भनेछ? 45 भनेको। तपाईँले अर्को यो पनि अप्सन 10 पनि राखिदिनुहोस्, यसको ऊ हो। त्यस पछाडि तपाईँले 9 हेर्नुहोस्, त्यस पछाडि 10 हेर्नुहोस्, 10 इन्टु 9, 10 9 90, 90 अपन 2 गर्दा कति 45 भयो। उसो भए कति एन्सर रहेछ? 10 जनाले एक अर्कासँग हात मिलाउँदा 45 पटक मिलाउनु पर्ने। यसको तपाईँले कापी कलम केही पनि लेख्नु चाहिनु पर्दैन। तपाईँले यसमा जुन दिएको नम्बर छ त्यसमा 1 घटाउनुहोस् र त्यो ती दुईटालाई गुणन गरिदिनुहोस्, अपन 2ले भाग गरिदिनुहोस्, अरू गर्नै पर्दैन। तपाईँले सूत्र केही सम्झिनु पर्दैन। जति नम्बर दिएको छ त्यसमा 1 घटाउनुहोस्, 2ले भाग गरिदियो, 1 घटाउनुहोस्, ती दुईटा गुणन गरिदिनुहोस् र 2ले भाग गरिदिएपछि सजिलोसँग तपाईँले यो यस्तो खाले क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ।
अर्को प्रश्न रहेको छ 3मा, अब अर्को प्रश्न रहेको छ नारी आमा डाक्टरलाई यसलाई भेन डायग्राममा देखाउनु पर्ने हो। तपाईँले पक्कै पनि भेन डायग्राम सम्बन्धी त थाहा छ। यी तपाईँको यी तिनवटा बिचको कन्सेप्ट थाहा पाउनु पर्ने छ। यी तिनवटा बिचको के रिलेसन छ, फर्स्ट र सेकेन्डमा के रिलेसन छ, सेकेन्ड र थर्डमा के छ, फर्स्ट र थर्डमा के छ र सेकेन्ड र थर्डमा के रिलेसन छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै एउटै व्यक्ति यी तिनवटा बन्न सक्छ कि सक्दैन त्यो पत्ता लगाउने। यदि दुईटा मात्रै बन्न सक्छ, तेस्रो बन्न सक्दैन अथवा पहिलो बन्न सक्दैन अथवा दोस्रो बन्न सक्दैन भने जुन सक्दैन त्यसलाई छुट्टै राखिदिने। आधा आधा बन्न सक्छ, केही हदसम्म बन्न सक्छ भने तिनटैलाई एकै ठाउँमा तिनटैलाई तपाईँको अलिकति भाग जोडेर राखिदिने। होइन एउटा पूर्ण अर्कोसँग डिपेन्ड छ, एउटा कुनै नभइकन अर्को व्यक्ति बन्न सक्दैन भने एउटा सर्कलभित्र त्यो राख्ने। जस्तै नेपाल एसियाभित्र नेपाल राखिदिने, नेपालभित्र काठमाडौँ राखिदिने। यसरी हामीले जस्तै तपाईँलाई कहिलेकाहीँ आउँछ एसिया नेपाल काठमाडौँ आयो भने सबभन्दा त सानो के हुन्छ? जस्तै म तपाईँलाई जस्तै मानौँ हामीलाई एसिया काठमाडौँ नेपाल काठमाडौँ आयो भने यो सबभन्दा सानो के भयो? काठमाडौँ भयो। त्यहाँभित्र के पर्छ? त्यहाँ बाहिर नेपाल पर्छ र त्योभन्दा ठुलो के हुन्छ? एसिया हुन्छ। योभन्दा अझ ठुलो के हुन्छ? विश्व हुन्छ। यसरी हाम्रो भेन डायग्राममा देखाउन सकिन्छ। जस्तै युरोप र एसिया त्यो कहिलेकाहीँ आउन सक्छ काठमाडौँ नेपाल अमेरिका भन्यो भने यो के भयो? काठमाडौँ भयो। यो के हो? नेपाल भयो। यो नेपाल र काठमाडौँसँगको अमेरिका केही रिलेसनै छैन, त्यसैले हामीले के राखिदिन्छौँ? छुट्टै राखिदिन्छौँ। यसलाई पनि यसै गरी बनाउने भनेको। यहाँ फर्स्ट र सेकेन्ड हेरौँ, नारी र आमा के रिलेसन छ? यी दुईटा एक अर्कै हुन्, नारी आमा हुन्, आमा नारी हुन्। नारी आमा बन्न सक्छन्, आमा नारी बन्न सक्छन्। त्यसैले यो के भयो? एउटा नारी भयो, सरी यो अर्को के भयो? आमा भयो। अब हामीले अर्को रिलेसन हेर्न पर्ने छ डक्टरसँग। अब डक्टर यिनीहरूसँग के रिलेसन छ? एउटा व्यक्ति नारी पनि बन्न सक्छ, आमा पनि बन्न सक्छ र डक्टर पनि बन्न सक्छ। त्यसैले यसलाई पनि के गर्यौँ? यी दुईटैमा तपाईँको जोडिएको भयो, नारी आमा अथवा आमा नारी, यो के भयो? डक्टर भयो। यसरी हामीले यस्तो प्रश्नलाई भेन डायग्राममा देखाउन सक्छौँ। कहिलेकाहीँ तपाईँलाई अर्को अझ महत्त्वपूर्ण अर्को पनि रहेको छ। कहिलेकाहीँ तपाईँलाई आउँछ स्क्वायर रेक्टेङ्गल क्वाड्रिलेटरल, यस्तो पनि आउन सक्छ। स्क्वायर रेक्टेङ्गल क्वाड्रिलेटरल, यी पनि यस्ता पनि प्रश्न आउन सक्छ। त्यसैले यी पनि तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गर्न जरुरत छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ रिपिटेड सिरिज। यो पनि सिरिज अन्तर्गतै रहेको छ। यो पनि धेरै ठाउँमा सोध्न सकिने प्रश्न हो। तपाईँलाई म यसको एउटा भिडियो लिएरै आउनेछु यो सिरिजको, यो त्यस विशेष गरी रिपिटेड सिरिज। हेर्नु यहाँ कतिवटा, पहिला यसको लागि हामीले अरू केही पनि गर्दैनौँ। सबभन्दा सजिलो भनेको यहाँ कतिवटा अल्फाबेट छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 12वटा 13वटा 14वटा 15वटा 16वटा छ। 16वटा अल्फाबेट छ। हामीलाई सधैँ 16वटै मात्रै आउँछ भन्ने छैन। 16वटा भयो भने तपाईँले सबभन्दा पहिलो प्रयास भनेको 4 × 4मा डिभाइडेड गर्नुहोस्। चारवटालाई चार भागमा। तपाईँलाई कहिलेकाहीँ 12 आयो भने कि 4 × 3 कि 3 × 4, कहिले पहिला तपाईँले 3 × 4मा हेर्नुहोस्, पछि 4 × 3मा हेर्नुहोस्। जस्तै 15 आयो भने 5 इन्टु कि 3 × 5 हुन्छ कि 5 × 3 हुन्छ, ती तिनवटाको पाँचवटा बन्छ, कहिलेकाहीँ पाँच पाँचवटाको तिनवटा बन्छ। त्यस्तै गरी अर्को तपाईँको 20वटा आयो भने कहिले पाँच पाँचवटाको चारवटा बन्छ, कहिले चार चारवटाको पाँचवटा बन्छ। यस्तैमा आउँछ यो रिपिटेड सिरिज। जहिले पनि इभन नम्बरमै आउँछ रिपिटेड सिरिजहरू प्रायः। यसको लागि हामी हेरौँ, हामीले के छ यहाँ 16वटा छ। 16वटा भनेपछि हामीलाई के छ अप्सन छ 4 × 4, चार चारवटाको मात्रै, 2 × 8 यो अलिक तपाईँलाई यस्तो आउँदैन, हुन त सक्छ कहिलेकाहीँ 2 × 8को पनि बनाउन सक्छ, तर विशेष गरी 16 भयो भने 4 × 4को आउँछ। हेरौँ, एउटा दुईटा तिनवटा चारवटा, यसको पछाडि एउटा लाइन तानिदिनुहोस्। एउटा दुईटा तिनवटा चारवटा, यसको पछाडि नि एउटा लाइन तानिदिनुहोस्। एउटा दुईटा तिनवटा चारवटा, यसको पछाडि नि एउटा लाइन तान्नु। तपाईँ कहिले पनि यसमा अप्सनबाट नजानुहोस्। अप्सनबाट गइयो भने हामी एउटा न एउटा जसरी पनि मिल्नै जान्छ। अप्सनबाट हेर्दा एल पनि मिल्छ, एम पनि मिल्छ। त्यसैले हामी अप्सनबाट यहाँ सकेसम्म जाने प्रयास नगर्नुहोस्। कहिलेकाहीँ यसमा तपाईँले दुई तिनवटा कुरा ख्याल गर्नुहोस्। कहिलेकाहीँ फर्स्टको रिलेसन सेकेन्डसँग सेकेन्डसँगै हुन्छ, सेकेन्डको रिलेसन थर्डसँग हुन्छ, कहिलेकाहीँ फर्स्ट र सेकेन्ड एउटै हुन्छ, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ एउटै हुन्छ। कहिलेकाहीँ जस्तै एबी बिए एबी फेरि बिए एबी बिए हुनसक्छ, कहिलेकाहीँ एबिसिडी हुनसक्छ, एबिसिडी हुनसक्छ, एबिसिडी हुनसक्छ। यस्तो यस्तोमा यो रिपिट हुनसक्छ, यस्तै हुन्छ भन्ने छैन। जस्तै यहाँ हेरौँ, हाम्रो फर्स्टको रिलेसन केही छ, के रहेको छ भने यहाँ एलएम, यहाँ के रहेछ, फेरि यहाँ के छ, केही पनि छैन। यहाँ के छ, एल छ। त्यसो भए यहाँ पनि एल छ, यहाँ खाली छ, यहाँ एल छ भनेपछि यहाँ पक्कै पनि के हुन्छ, यहाँ पनि एल हुन्छ, यहाँ पनि एल हुन्छ। यहाँ अन्तिममा के छ, एलएम, एलएम दोस्रोमा पनि छ, त्यसो लास्टमा पनि छ, उसो भए यहाँ थर्डमा पनि एम हुन्छ, एलएम। फेरि यहाँ के छ, एन यहाँ छ, छ यहाँ एन एन छ भनेपछि पक्कै पनि यहाँ एन हुन्छ, एलएमएनओ। यहाँ जहाँ ओ छैन त्यहाँ ओ राखिदिनुहोस्, एलएमएनओ रहेको। यसरी तपाईँले सिक्वेन्स बनेको हुन्छ। तपाईँ यस्तै बन्छ भन्ने छैन, यसलाई चाहिँ तपाईँले जसरी भने यो रिपिटेड सिरिज आयो भने पहिला तपाईँले डिभाइडेड गर्नुहोस्, कति भागमा यो डिभाइडेड हुन जान्छ। कहिलेकाहीँ तपाईँको फर्स्टको रिलेसन लास्टसँग पनि मिलेको हुन्छ, त्यो ख्याल गर्नुहोस्। फर्स्टको रिलेसन लास्टसँग मिलेको हुन्छ, सेकेन्डको रिलेसन थर्डसँग मिलेको हुन्छ। यसरी यहाँ सबैमा एउटै रिलेसनमा बनेको छ, यसरी बन्छ भन्ने सकिन्न। रिलेसन यहाँ जुनसँग पनि जसरी पनि बनाउन सक्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ, लास्टमा प्रश्न रहेको डाइससँग सम्बन्धित रहेछ। तपाईँले क्लोज डाइसको त धेरै तपाईँले सजिलैसँग तपाईँले अपोजिट नम्बरहरू पत्ता लगाउन सक्नुहुन्छ। यो हाम्रो दिएको ओपन डाइस हो। यो ओपन डाइसको हामीलाई कहिलेकाहीँ अपोजिट जस्तै ए को अपोजिट बी को अपोजिट भनेर सोधिदिन सक्छ। कहिलेकाहीँ अझ गाह्रोसित सोधिदिनु पर्यो भने दिएको ओपन डाइस क्लोज गर्दा कुन डाइससँग मिल्न जान्छ भन्छ। यो चारवटा डाइस दिएको छ, कुन डाइससँग मिल्न जान्छ भनेर तपाईँले यसको लागि पहिला दिएको ओपन डाइसमा कुन कुन सम्भावित अपोजिट हुन सक्ने कुन कुन हुन् भनेर पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ डाइसका तीनवटा पार्ट मात्रै हामीले देख्न सक्छौँ। यदि त्यो डाइसका तीनवटा पार्ट देखिन्छ, तीनवटा पार्ट छोपिन्छ, अपोजिट साइड कहिले पनि डाइसको हामीले देख्न सक्दैनौँ, यो ख्याल गर्नु होला। यहाँ तपाईँले हेर्नु, यसमा हामीले तपाईँले पहिलो कुरो पत्ता लगाउनु पर्ने भनेको अपोजिट साइड कुन कुन हुन्, डीको अपोजिट कुन हो, ए को अपोजिट कुन हो, एफको अपोजिट कुन हो, सीको अपोजिट कुन हो र बीको अपोजिट कुन हो। अपोजिट पत्ता लगाउन सक्यो भने हामीले यहाँ डाइस छान्न सक्छौँ। त्यसको लागि पहिला तपाईँले मेन कुरो थाहा पाउनु पर्ने भनेको जहिले पनि अपोजिट ओपन डाइसमा अपोजिट हुनको लागि एक स्टेप छोडिदिनुपर्छ। जस्तै डी को अपोजिट एफ ई हुन्छ, ए हुन सक्दैन। डी को अपोजिट ए हुन सक्दैन किनकि यहाँ एक स्टेप छोडिदिएको छैन। अब त्यसो भएपछि ए को अपोजिट सी नै हुन्छ, अरू कुनै पनि हुन सक्दैन। ए को अपोजिट सी भएपछि पक्कै पनि बाँकी बी को अपोजिट ई नै हुन्छ, अरू हुन सक्दैन। जस्तै यहाँ हामी लेखौँ के भयो, ए को अपोजिट के भयो, यहाँ सी भयो, डी को अपोजिट ई भयो, डी को अपोजिट ई भयो र बी को अपोजिट एफ हो। सरी, तपाईँको यो चाहिँ एफ हो, यो एफ हो, डी को अपोजिट एफ र बी को अपोजिट ई हो। तपाईँले यसलाई पनि मान्न त सक्नुहुन्छ, तर त्यो गर्दाखेरि अहिले यहाँको हाम्रो डाइस मिल्दैन, त्यसैले हामीले डी को अपोजिट तपाईँको एफ हो र बी को अपोजिट ई हो। अब हामीले अघि नै भनेको छ डाइसको अपोजिट साइडहरू हामीले देख्न सक्दैनौँ। ए देख्यौँ भने सी देख्न सक्दैनौँ। ए र सी कहिलेकाहीँ एकै ठाउँमा देखिने गरी आयो भने तपाईँको त्यो डाइस गलत हो। डी देखेपछि हामीले एफ देख्न सक्दैनौँ अथवा एफ देखेपछि डी देख्न सक्दैनौँ। एकैचोटि दुइटै हामीले देख्न सक्दैनौँ, कुनै एउटा देख्छौँ कि डी देख्छौँ कि एफ देख्छौँ, अथवा हाम्रो बी र ईमा पनि त्यही हो कि बी देख्छौँ कि ई देख्छौँ, यी मध्ये एउटा देख्छौँ। त्यसैले अब हामी हेरौँ फर्स्ट डाइसमा हेर्न सक्नुहुन्छ, क्लोज डाइसमा के छ, एबिसी छ। हामीले अघि नै भनेको छ ए र सी एकैचोटि देख्न सक्छौँ, सक्दैनौँ, त्यसैले यो क्यान्सल भयो। बीमा दुईमा रहेको छ बिएएफ छ, बी। त्यस्तै गरी अब हामीले यहाँ बिएएफ एउटा के देख्यौँ, बी देख्यौँ, त्यसको ई देखेनौँ, बिए देख्यौँ, सी देखेनौँ, एफ देख्यौँ, डी देखेनौँ। त्यसैले हाम्रो सम्भावित उत्तर ए हो। अरू हामीले अब जस्तै यहाँ अर्को पनि तपाईँले एकपल्ट चेक गरेर हेर्न सक्नुहुन्छ।
अर्कामा यहाँ रहेको छ तपाईँले बी र ई एकैचोटि देख्न सक्नुहुन्न, बी र ई देखेर एकैचोटि देख्न सक्नुहुन्न भने यहाँ अर्को के छ, डी र एफ पनि एकैचोटि तपाईँले देख्न सक्नुहुन्न, कुनै एउटा मात्रै देख्न सक्नुहुन्छ। त्यसैले हाम्रो एन्सरै यही हुन्छ। यसरी तपाईँले कहिलेकाहीँ यो ओपन डाइस र क्लोज डाइस त तपाईँले धेरैभन्दा धेरै पटक हेरिसक्नुभयो, त्यसलाई तपाईँले जसरी पनि कम्पेयर गरेर भए पनि तपाईँले त्यसको अपोजिट साइड निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले यस्तो प्रश्न आइदिन सक्छ, यो अलिक जटिल खाले प्रश्न हो, त्यसैले यस्ता प्रश्न पनि हेर्दै गर्नुहोला र हाम्रो च्यानल राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्ने भन्नु नभुल्नुहोला। Thank you.